ओम शान्ति। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम शिवालय रहस्यमा यहाँहरूलाई स्वागत छ। नेपालको विभिन्न स्थानमा अवस्थित भएका विशेष शिवालय मन्दिरहरू दर्शन तथा भ्रमण गर्ने क्रममा आज पनि यहाँहरूलाई हामीले एउटा छुट्टै र नौलो किसिमको शिवालय लिएर आएका छौँ। विशेष अहिले हामी लुम्बिनी प्रदेशमा छौँ। लुम्बिनी प्रदेश अर्थात् महात्मा बुद्धको जन्मस्थल। र आज विशेष हामी लुम्बिनीदेखि भैरवासम्मको यात्रा गर्ने क्रममा हाइवेबाटै एउटा यो सुन्दर मन्दिरको दृश्य हामीले देखेका थियौँ र हामीले मन्दिरको छेउमा आइसके पश्चात यो बोर्ड देख्यौँ जसमा श्री प्रकटेश्वर महादेव मन्दिर लेखिएको छ। यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, नेपालको विभिन्न स्थानमा रहेका अति नै प्रसिद्ध मन्दिरहरू यहाँहरूलाई हामीले दर्शन गराइरहेका छौँ। हामीलाई लाग्दैछ कि यो तराईको यो विकट स्थानमा यो मन्दिर अति नै प्रसिद्ध रहेको छ, किनकि यहाँको बासिन्दाहरूसँग हामीले बुझ्दाखेरि लाखौँको सङ्ख्यामा यहाँ भिडभाड हुने जानकारी उहाँहरूले हामीलाई दिनुभएको छ। आज विशेष हामी लुम्बिनी र भैरवाको बिचोबिच स्थित छौँ। यहाँबाट मेरो देब्रेपट्टि लगभग 6 किलोमिटर हामीले यात्रा गर्दा लुम्बिनी आउँछ भने यतातिर 6 किलोमिटर यात्रा गर्दाखेरि भैरवा आउँछ। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, हामी भित्र जानेछौँ र श्री प्रकटेश्वर महादेव मन्दिरको दर्शन गर्नेछौँ। यो स्थानको बासिन्दा भएकोले र साथसाथै यो मन्दिर परिसरको अध्यक्षको नाताले यहाँलाई यो मन्दिरको बारेमा सम्पूर्ण जानकारी पक्कै पनि छ। यो मन्दिरको स्थापनाको बारेमा छोटकरीमा हामीलाई बताइदिनुहोस् न।
हाम्रो यो मन्दिरको स्थापना 2041 सालमा जाहेरी भयो। और 2800 वर्ष पहिलेदेखि यो मन्दिर प्राचीन कालदेखि नै रहेको थियो। त्यो पनि कोही पनि थाहा थिएन। तर पछि यहाँ मतलब दुई चारजना गाउँको मतलब भक्तहरू आएर यहाँको मतलब शिवलिङ्गको बारेमा छानबिन गरेर थाहा भयो, सफा सुथरा गरेर यहाँ बस्यो। त्यसपछि यहाँको मतलब जनताले पूजापाठ गर्न थाल्यो भने उहाँले धेरै मतलब मनोकामना पुरा भयो। त्यो मनोकामना अनुसार यहाँ मतलब कई पटक यहाँ चोरी भयो। चोरी आउँदाखेरि यहाँ चोर पनि यहाँ अन्धा भएर बसेको थियो। त्यो त्यहाँको जागृत धेरै धेरै उहाँको नाम भयो। कोही कोही मनौती मान्छन् कि हाम्रो यो हुन्छ यो हुन्छ, भइहाल्यो। उहाँको मतलब इच्छाअनुसार काम भयो। सबैलाई मतलब विश्वास लाग्यो। त्यो विश्वासको अनुसार यहाँ धेरै प्रचलित भयो।
यो मन्दिरको नाम श्री प्रकटेश्वर महादेव परेको छ, किन यही नाम परेको होला, यहाँलाई के जानकारी छ?
हामीलाई जानकारी छ, 2042 सालमा भैरवाको रमेश थापाज्यूको मतलब रहबरमा यहाँको मतलब अलिकति काम भएको थियो।
उहाँले भन्नु कि प्रकटेश्वर महादेव यहाँ राख्नु पर्ने उहाँको नाम, उहाँको मुखबाट यहाँ निक्लेको प्रकटेश्वर मन्दिर हो।
यो मन्दिरको अरू कुनै त्यस्तो विशेषताहरू छन् जसले गर्दाखेरि यहाँ भक्तहरू आकर्षित हुन्छन्?
विशेषताहरू छन्, जो पूजापाठ गर्छन् उनीहरूले धेरै विशाल हुन्छ, उहाँको मनोकामना पुरा हुन्छ। त्यो मनोकामना पाएर उहाँले धेरै यहाँको मतलब साउनमा धेरै भिड हुन्छ, हरेक साउनमा पुरा महिनाभरि पुरा मेला लाग्छ यहाँ।
यो मन्दिरको व्यवस्थापन यहाँले कसरी गर्दै आइरहनु भएको छ? यसमा कुनै सरकारी योगदानहरू छ कि यहाँहरूले निजी क्षेत्रबाटै यसलाई अगाडि बढाइरहनु भएको छ?
यहाँको सरकारी अनुदानपट्टि अब 2072 सालमा मन्दिर मैले दर्ता गराएको जिल्ला कार्यालयबाट, त्यसपछि अनुदान बाहिरबाट मन्त्री माथिबाट पनि आइरहेको छ, गाउँपालिका पनि अलिकति आइरहेको छ। अहिले पनि हाम्रो माननीय मन्त्री श्री शिक्षा मन्त्री वसीउद्दिन खानजीको माध्यमबाट अहिले 30 लाखको योजना पोखरी निर्माणको लागि प्रगटकी मतलब क्षेत्रबाट दिनुभएको हो।
मन्दिरको मुख्य पुजारीको रूपमा यहाँले सेवा दिइरहनु भएको छ। कति वर्ष भयो यहाँले पूजाआजा गर्नुभएको?
म यहाँ चाहिँ नि 2040 सालदेखि आजसम्म बसिरहेको छु।
39 वर्षदेखि यहाँले पूजा गर्दै आउनुभएको छ। त्यसर्थ यहाँलाई धेरै कुराको जानकारी हुनुपर्छ। गुरुजी, विशेष यो मन्दिर खुल्ने समय र बन्द हुने समय कुन रहेको छ?
मन्दिर खोल्नेको समय चाहिँ नि 4:30 बजेदेखि राति भी खुलिरहेछ, भोलि बिहान बिहान हजुर आरती पूजा सबै गरिरहेको ठिकठाक पारेछौँ।
विशेष भगवान शिवलाई यहाँले पूजाआजा गर्ने विधि के रहेको छ?
विधि यहाँको चाहिँ नि धेरै सामान त्यो धुपबत्ती प्रसाद अब सम्म जब पुगाएर हाम्रो अध्यक्षले दिने रहेछन् बराबर डेली।
र भगवान भोले बाबालाई यहाँले भोग लगाउँदाखेरि कस्तो सामग्रीहरू प्रयोग गर्नुहुन्छ?
यहाँ चाहिँ नि रातिमा चाहिँ नि फलभोग अन्नभोग लाग्छ रातिमा, सबेरे चाहिँ नि बिहान बिहान फलफुल मिठा त्यही भोग लागिरहेछ।
गुरु, हामीले विशेष शिवालयहरू दर्शन गर्दाखेरि मन्दिर वरपर देवी देवताहरूको पनि मन्दिरको रूपमा हामीले देखिरहेका थियौँ। यो मन्दिरमा पनि त्यस्तो कुनै देवी देवताको मूर्तिहरू छन् वरपर?
यहाँ मन्दिरमा शङ्करजीको मन्दिरमा चाहिँ नि शङ्कर पार्वती, फेरि चाहिँ दुर्गा, त्यो हनुमानको मूर्ति, लक्ष्मीको मूर्ति, शङ्करजी, त्यो पुरानो मन्दिरमा।
र शिवलिङ्गोमाथि जलहरू चढाउँदाखेरि विशेष भक्तजनहरूले पानी जल लिएर आउने गरेका हुन्छन्। यो मन्दिर वरपर त्यस्तो कुनै पानीको स्रोत छ? नदी, तलाब, त्यस्तो पोखरी त्यस्तो कुनै छन्?
यहाँ धारा पनि छ, त्यो पोखरी पनि छ, अरू पूजा गरिरहन्छ बराबर जनताहरूले जल पनि चढाउँछन्, फेरि चाहिँ नि दुध पनि चढ्छ त्यो मन्दिरमा।
यो मन्दिरमा भक्तहरू आएर आफ्नो मनोकामना पुरा भएको हुन्छ कि हुँदैन? यहाँलाई कुनै त्यस्तो घटना याद छ?
हजुर, त्यो मान्दाखेरि भन्दाखेरि शङ्करजीले चाहिँ नि सबै पुरा गरिरहेछन्, मान्ता छ यहाँ, त्यही कारणले त्यो मन्दिरमा भिड लागिरहेछ।
गुरु, यहाँलाई एउटा अन्तिम प्रश्न। यहाँले आफ्नो जीवनको 40 वर्ष मन्दिरमा पूजा गर्दै आइरहनु भएको छ। हजुरको व्यक्तिगत जीवनमा भगवानले यहाँलाई कुनै देखाएको अलौकिक साक्षात्कार या कुनै दिव्य दर्शनको अनुभव यहाँलाई छ?
अब यहाँले केही दिव्य देखेको छैन, त्यो कहिले पनि साप नाग पनि आएछ रूपमा, त्यो साधु पनि यस्तो छन्, ब्रह्मचारी शस्त्र झल्की झाँकी दिएका छन्।
हजुरलाई कस्तो लाग्छ यहाँ सेवा गर्दाखेरि?
बढी आनन्द लाग्छ हजुर। म चाहिँ नि हाम्रो घर यहीँ छ भने घरमै जान जाँदैन, दिन रातदेखि म त्यहीँ बसिरहेको छु।
ओम शान्ति। कार्यक्रम शिवालय रहस्यको आजको अध्यायमा हामीले रूपन्देही जिल्लाको मायादेवी गाउँपालिका स्थित श्री प्रकटेश्वर महादेव मन्दिरको दर्शन गरेका छौँ। आदरणीय दर्शकबिन, यो मन्दिरमा विशेष शिवलिङ्गको उत्पत्ति धेरै वर्ष पहिला भएको हामीले जानकारी प्राप्त गर्यौँ। साथसाथै जमिन खन्ने क्रममा एउटा शिवलिङ्ग भेटिएको र त्यस पश्चात यहाँका भक्तजनहरूले त्यसलाई श्री प्रकटेश्वर महादेव मन्दिरको नाम दिएको हामीले थाहा पायौँ। र विशेष यो मन्दिर परिसरको वरपर हामीले देखिरहेका छौँ सारस भन्ने चरा, साथसाथै नीलगाई र अन्य धेरै वन्यजन्तुहरू पनि खुला आम घुमिरहेको हामीले यहाँ देखिरहेका छौँ।
र विशेष गरेर आजको यो कार्यक्रमबाट यहाँहरूले धेरै नै कुराहरूको लाभ लिनुभएको छ। भगवान श्री प्रकटेश्वर महादेव मन्दिरको पनि दर्शन गर्नुभएको छ। यसरी नै विभिन्न शिवालयहरूको दर्शन गरेर यहाँहरूलाई हामीले मनोरञ्जन साथसाथै दर्शन गराइरहेका छौँ। आगामी श्रृङ्खलामा फेरि हामी भेट्नेछौँ। यति भन्दै म विनोद अग्रवाल बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार। ओम शान्ति। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम शिवालय रहस्यमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, भन्ने गरिन्छ, हालात के साथ वो बदलते हैं जो कमजोर होते हैं, हालात के साथ वो बदलते हैं जो कमजोर होते हैं, हम तो शिव की संतान हैं जनाब, पूरे के पूरे हालात को ही बदल देते हैं। यो सुन्दर महावाक्यबाट हामीलाई अनुभूति भइरहेको छ सर्वशक्तिवान परमात्माको सम्पूर्ण शक्तिका किरणहरू यस शिवालय रहस्य कार्यक्रम मार्फत हामी सबैजनाले पाइरहेका छौँ। यतिका मेहनत गरेर मुलुकको विभिन्न स्थानमा रहेका शिवालयहरू दर्शन गर्ने क्रममा आज पनि हामीले भैरहवामा स्थित श्री प्रकटेश्वर महादेव मन्दिरको भर्खरै दर्शन गर्यौँ र यसै सन्दर्भमा आध्यात्मिक निचोड निकाल्ने जुन हाम्रो यात्रा चलिरहेको छ यस शिवालय रहस्य कार्यक्रम मार्फत त्यसलाई अघि बढाउन गइरहेका छौँ। र आज हामी बीच कुराकानी गर्नको लागि आउनुभएको छ वरिष्ठ राजयोग प्रशिक्षक आदरणीय शान्ति दिदीज्यू। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ। नमस्कार।
ओम शान्ति। नमस्कार।
ओम शान्ति। दिदी, विगतका केही श्रृङ्खलाहरूदेखि भगवानका जो लाखौँ नामहरू छन् भक्तहरूले दिएका, ती नामहरूको कर्तव्य या भगवानले गर्नुहुने जुन कार्य छ त्यसको व्याख्या हामीले लिइरहेका छौँ। भर्खरै हामीले प्रकटेश्वर महादेव मन्दिरको दर्शन गऱ्यौँ। अत्यन्तै सुन्दर ठाउँ रहेको छ। प्रकटेश्वर भन्नु या स्वयम्भू भन्नु, यसमा के भिन्नता छ? प्रकटेश्वरको अर्थ के हुन सक्छ?
प्रकटेश्वर अर्थात् प्रकट हुनुभएका ईश्वर। हुन त यो शिवालयहरूमा यसरी परमात्माको अनेकौं नामले जो यादगार मन्दिरहरू पाइन्छन्, मन्दिर स्थापित हुने क्रममा त्यहाँ शिवलिङ्ग भेट्टाएर मन्दिरको नाम प्रकटेश्वर हुनु त्यो आफ्नो ठाउँमा छ, तर यो परमात्माको कर्तव्यवाचक नाम हो।
हजुर
जसरी हामी हरेक मनुष्य आत्माहरूको जन्म हुन्छ, एउटा माताको द्वारा हाम्रो जन्म हुन्छ, हाम्रो हरेकको आफ्नै निजी शरीर छ, तर परमात्माको आफ्नो शरीर छैन। त्यसैले परमात्मा स्वयं नै दिव्य कर्तव्यको अर्थ परमधामबाट यो धरामा प्रकट हुनुहुन्छ र उहाँ अजन्म हुनुहुन्छ, स्वयम्भू हुनुहुन्छ, अर्थात् स्वयं उत्पत्ति हुनेवाला भगवान।
हजुर
यो दुइटैको अर्थ भावार्थ त उही नै हो कि परमात्मालाई कसैले जन्म दिँदैन, परमात्मा सर्वोच्च हुनुहुन्छ, परमात्माभन्दा उच्च परमात्माको कोही मातापिता छैन र परमात्मालाई यसरी योग्य बनाउने पढाउनेवाला कोही टिचर छैन र परमात्मालाई कोही वरदान दिनेवाला कोही गुरु छैन। परमात्मा स्वयं नै सर्वगुणको सागर हुनुहुन्छ, ज्ञानको भण्डार हुनुहुन्छ र सदा सदा पवित्र हुनुहुन्छ। र त्यसकारण परमात्मा जब जब पनि धरामा आवश्यकता पर्छ मनुष्य आत्माहरूलाई उद्धार गर्नको लागि स्वयं यो धरामा परमात्मा प्रकट हुनुहुन्छ, अर्थात् परमात्माको यो धरामा अवतरण हुन्छ भनिएको छ। गीतामा पनि पुराणहरूमा पनि भनिएको छ कि परमात्मा ब्रह्माजीको ललाटमा प्रकट हुनुभयो।
हजुर
त्यसरी यो गायन किन छ त भन्दा परमपिता परमात्माले यो संसारलाई उद्धार गर्नको लागि ब्रह्मा तनको नै आधार लिनुहुन्छ। जुन शरीरको परमात्माले आधार लिनुहुन्छ वृद्ध तन, त्यसको कर्तव्यवाचक नाम नै परमात्माले ब्रह्मा दिनुभएको हो र ब्रह्माको द्वारा परमात्माले नयाँ सृष्टिको सुरुवात गर्नुभएको हो। त्यसकारण परमात्मालाई को द्वारा कसैले गराएको होइन, अनेकौँ आत्माहरूको साथमा परमात्माले यो दिव्य कर्तव्य गर्नुहुन्छ। त्यसैले हरेक शिव मन्दिरहरूमा शिवको साथसाथै ती शालिग्रामहरूको पनि पूजा हुन्छ, ती आत्माहरूको पनि पूजा हुन्छ जसले परमात्माको कर्तव्यमा साथ दिएका थिए।
हजुर
त्यसकारण परमात्मा स्वयं नै यो भूमिमा, यो संसारमा, यो धरतीमा अवतरित हुनुहुन्छ। त्यसैले उहाँको नाम यो पनि यो परमात्माको विशेषताको आधारमा, कर्तव्यको आधारमा यो नाम रहन गएको हो र यो दुवै नामको भावार्थ एउटै नै छ।
हजुर।
शिव आफै स्वयंमा नै रचयिता हुनुहुन्छ, सायद शिवको माथि कोही पनि हुनुहुन्न, हैन?
हजुर हजुर, क्रिएटर नै उहाँ हुनुहुन्छ।
क्रिएटरै आफै हुनुहुन्छ, त्यही भएर उहाँलाई प्रकट गराउन सायद केही नै त्यस्तो आधार पनि परेनन्।
हजुर हजुर, क्रिएट गर्ने भनेर फेरि यहाँनिर के छ त भन्दा जस्तो कि आत्मा, परमात्मा र यो संसार यो अनादि हो। त परमात्माले क्रिएट गर्ने भनेको के त भन्दा जसरी एउटा मालीले कुनै पनि फुल फलको बिरुवा जब बुढो हुन्छ, पुरानो हुन्छ, थोरै जडजडीभूत अवस्थामा जान्छ भने उसले नयाँ कलमी तयार गर्छ त्यही रुखबाट।
हजुर, हो, हजुर,
त्यसरी नै यो संसारमा भएका सम्पूर्ण मनुष्य आत्माहरूलाई दिव्य संस्कार भरेर, पवित्रताको संस्कार भरेर र सत्य मार्गतिर डोर्याएर परमात्माले नयाँ दुनियाँको तयारी गर्नुहुन्छ। यो परमात्माको रचना हो।
हजुर,
नयाँ संसार रच्ने भनेको अर्थ छुट्टै अर्को नयाँ संसारको रचना पनि परमात्माले गर्नुहुन्न, किन आत्मा पनि अनादि हो, यो सृष्टि पनि अनादि हो र परमात्मा पनि अनादि हुनुहुन्छ।
हजुर,
परमात्माले नयाँ रचनाको लागि प्रकट हुनुहुन्छ भन्नुको अर्थ परमात्माले परिवर्तन गर्नुहुन्छ, मनुष्य आत्माको अशुद्ध संस्कारलाई शुद्ध बनाउनुहुन्छ। शुद्धिकरणको प्रोसेस हो एउटा।
हजुर,
नयाँ दुनियाँको कलमी लागिरहेको छ, पवित्र आत्माहरू परमात्माले तयार गर्दै हुनुहुन्छ र अब पवित्र दुनियाँको स्थापना यहाँ हुन गइरहेको छ। यो कार्य परमात्मा गर्नको लागि नै स्वयं परमात्मा यो भूमण्डलमा अवतरित हुनुभयो, न कि एउटा माताको गर्भबाट उहाँले जन्म लिनुभयो। परमात्मा स्वयं परकाय प्रवेश गरेर नयाँ सृष्टिको रचनाको कार्य परमात्माले स्वयं गरिरहनु भएको छ।
हजुर। यसको बारेमा त हामीले भर्खरै थाहा पायौँ कि भगवानको कुनै गर्भबाट जन्म नहुने र आफै प्रकट हुने, किनकि उहाँ अनादि हुनुहुन्छ, उहाँ अनन्त हुनुहुन्छ भनेर पनि गायन गरिएको छ। दिदी, शिवालय मन्दिरहरू हेर्दै जाँदाखेरि कतिपय ठाउँमा एउटा सानो यज्ञ कुण्ड हामीले देख्छौँ, जहाँ चाहिँ शुभ कार्यहरू जस्तै विवाहहरू, कुनै पूजा, कुनै रीतिरिवाजको क्रियाकलापहरू त्यस्तो भइरहेको। कुनै कुनै मन्दिरमा त दिनभरि नै अब एकदम रङ्गी बिरङ्गी वस्त्र लगाएका दिदीबहिनीहरू, भाइहरू आएर नाचगान पनि गर्ने। त्यो यज्ञ कुण्डमा खास के हो यो अखण्ड यज्ञ जो भनिन्छ यसलाई, यसको खास आध्यात्मिक तरिकाले कसरी यसलाई बुझ्न सकिन्छ?
यज्ञ परमपिता परमात्मालाई यज्ञ स्वामी पनि भनिन्छ। भनिएको छ ब्रह्माजीद्वारा परमात्माले यज्ञको स्थापना गर्नुभयो। त्यो यज्ञमा ब्राह्मणहरू पैदा भए अनि ब्राह्मणको द्वारा नयाँ सृष्टिको सुरुवात भयो भनेर हामीले प्राचीन ग्रन्थहरूमा पनि हामीले पाउँछौँ। वास्तवमा यज्ञ भनेको शुद्धिकरणको एउटा प्रोसेस हो।
हजुर,
आज यो मन्दिरमा पूजा गर्ने क्रममा ठाउँ ठाउँमा यो हवन कुण्डहरू, यज्ञ कुण्डहरू हामीले देख्छौँ। विभिन्न आस्था र भावनाका साथमा मनुष्य आत्माले यज्ञमा विभिन्न सामग्रीहरूलाई स्वाहा गरेर र पुण्य आत्मा बन्नको लागि होस् या भगवानलाई खुसी पार्नको लागि होस् या आफ्ना कुनै इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्नको लागि होस् या कुनै पनि कार्यमा सफलता प्राप्तिको लागि होस्, चाहे विवाह चाहे व्रतबन्ध, कुनै पनि कार्य सम्पादन गर्नको लागि यज्ञ रच्ने एउटा चलन चलिआएको छ। यो श्रद्धालुहरू, भक्तजनहरू र पुजारीहरू सबैको एउटा आस्था। त यज्ञ हामीले रच्यौँ भने यज्ञको द्वारा पुण्य हुन्छ, वातावरणमा शान्ति हुन्छ। त कुनै पनि अनिष्ट कार्य भइरहेको छ भने पनि त्यो अनिष्ट वातावरणलाई, अशान्त वातावरणलाई शान्त पार्नको लागि पनि यज्ञ गर्नुपर्छ भनेर यो एउटा मान्यता रहिआएको छ। तर वास्तवमा यो यज्ञभित्रको रहस्य के त? अघि मैले भने जो गायन छ ब्रह्माजीको द्वारा परमात्माले यज्ञको रचना गर्नुभयो, यज्ञको स्वामी परमात्मा हुनुहुन्छ। यज्ञ दुई प्रकारका हुन्छन्, एउटा छ स्थूल यज्ञ, अर्को छ सूक्ष्म यज्ञ।
हजुर,
त स्थूल यज्ञमा स्थूल सामग्रीहरू स्वाहा गरिन्छ भने सूक्ष्म यज्ञ जो परमपिता परमात्माले यो ज्ञान यज्ञको स्थापना गर्नुभएको छ।
हजुर, हजुर,
त यज्ञ एउटा शुद्धिकरणको एउटा प्रोसेस हो। त कुनै पनि कार्य हामीले परमात्माप्रति समर्पण भावले गर्दै जान्छौँ, परमात्मा निर्देशित भएर हामीले गर्दै जान्छौँ भने यो गरिने शुद्ध कर्मलाई पनि एकातर्फ यज्ञ मानिएको छ। यो ज्ञान यज्ञ हो। परमपिता परमात्माले जुन यज्ञको स्थापना गर्नुभएको छ र परमात्माले भन्नुहुन्छ, बच्चे यसमा तिमीले आफूभित्रको काम, क्रोध, लोभ, मोह, अहङ्कार यो विकृतिलाई स्वाहा गर। आज हाम्रो आत्मामा सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता यी गुणको सट्टामा आज विभिन्न प्रकारको अवगुण भरिँदै गइरहेको छ। अवगुणको कालो दाग लागेको छ।
त्यो आत्मा कालो बन्दै गइरहेको छ, पतित बन्दै गइरहेको छ। त्यसैले होला त्यो कालोपनलाई स्वाहा गर्नको लागि यज्ञमा आज तिलको प्रयोग गरिन्छ।
हजुर
त्यो तिल आत्माको प्रतीक हो। त्यसमा पनि अझै कालो तिल राम्रो हुन्छ भनिन्छ, हैन।
हजुर,
त हामी आत्माभित्रको कलुषित भावनाहरूलाई, त्यो कालो मैलापनलाई हामीले परमात्माको यादमा, परमात्माको ज्ञानको चिन्तनले त्यसलाई मेटाउनुको जरुरत पर्छ। त्यस्तै जौ जो तिखो हुन्छ, यसो घोच्छ, हाम्रो जो बोली वचन व्यवहार जसले अनेकलाई दुःख दिइरहेको होला, त्यो दुःख दिने जो संस्कार छ, परमात्मा त भन्नुहुन्छ बच्चे दुःख नदेऊ दुःख नलेऊ। त्यो दुःख दिने संस्कार र दुःख लिने संस्कार जो छ त्यसलाई हामीले त्यो परमात्माको नाममा स्वाहा गरिदिने हो भनेपछि कि देहको अभिमान। त हामी दुःखी कति बेला हुन्छौँ? जब देह यो शरीरको अभिमानमा हामी आउँछौँ। यो अभिमानलाई पनि हामीले स्वाहा नै गर्नु छ। त्यस्तै प्रकारले आदि इत्यादि हामीभित्र भएका जति पनि विकृतिहरू छन्, त्यो विकृतिहरूको यादगारमा नै आज यसरी विभिन्न प्रकारको चिजहरू हामीले स्वाहा गर्ने र प्रचलन रहिआएको छ। त्यसकारणले हामीले यो परमात्माले रचेको यो महायज्ञमा यति बेला अब हामीले आफूभित्रकै नेगेटिभिटीहरूलाई, नकारात्मक पक्षहरूलाई स्वाहा गर्दै गर्दै जानु छ, तब नै हामी पुण्य आत्मा बन्छौँ। त्यस्तै परमात्माको नाममा हामीले आफ्नो विकृतिहरूलाई स्वाहा गर्ने हाम्रो जो पुरुषार्थ हो, यो पुरुषार्थ पनि हाम्रो जीवनभरि अनवरत रूपबाट चलिरह्यो भने त्यही प्रकारको हामीलाई राम्रो प्राप्ति हुन्छ। जसरी हामीले कुनै खाना बनाउँछौँ, हामीले आगो बालिरहेका हुन्छौँ, खाना त्यो आधा पाकिरहेको बेलामा आगो बन्द गरिदिन्छौँ, फेरि आएर एकछिनपछि जलाउँछौँ, फेरि बन्द गरिदिन्छौँ, त्यसको खासै औचित्य रहँदैन, जस्तो खाना बन्नुपर्ने त्यो तयार हुन सक्दैन। त खण्डित मूर्ति पनि जस्तो पूजा हुँदैन भनिन्छ, जसरी एउटा डोरी पनि हुन्छ, त्यो बलियो डोरी बिचमा चुँडिएर हामीले गाँठो पार्यौँ भने त्यो त्यति सायद बलियो हुँदैन।
हुँदैन। हो,
त्यस्तै गरेर हामीले पनि कुनै पनि कर्महरू गर्छौँ, कुनै पनि पुरुषार्थ गर्छौँ, कुनै मेहनत गर्छौँ, त्यो हामी लगातार गर्छौँ, कन्टिन्यूबाट गर्छौँ भने त्यसको ताकत, त्यो स्पिडमा जो प्राप्ति हुन्छ, जुन सफलता हामीलाई हासिल हुन्छ, थोरै मेहनतमा कम समयमा जो सफलता हासिल हुन्छ, त्यो सायद हामी बिचमा लिङ्क त्यसको टुट्यो भने त्यति प्राप्ति हुँदैन होला। त्यस कारणले यो यज्ञ पनि हाम्रो अखण्ड रूपबाट अनवरत चलिरहनुपर्छ। त्यस्तै हाम्रो जीवनमा पनि यो नकारात्मकतालाई हटाउने र सकारात्मकतालाई अपनाउने हाम्रो पुरुषार्थ पनि अखण्ड रूपबाट चलिरहनुपर्छ।
एकदमै खण्डित कुरा त कसलाई मनपर्छ र, होइन? हामीलाई पनि अखण्ड रूपमा जे जति प्राप्त हुन्छ भइरहोस् भन्ने एउटा मनुष्यको चाहना हुन्छ। अत्यन्तै सुन्दर विचारहरू यहाँको रह्यो। आजको लागि समय भइसकेको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
नमस्कार, ओम शान्ति।
आदरणीय दर्शकवृन्द, भर्खरै हामीले सुन्यौँ, जब जब कुनै पनि शुभ कार्यको प्रारम्भ गर्छौँ या घरमा रहेर कुनै यज्ञ रच्दाखेरि के कस्ता सामग्रीहरू किनेर ल्याएर जुन एउटा मान्यता थियो, परम्परा थियो, त्यही अनुसार त्यही अनुरूप हामीले स्वाहा गर्दै एउटा मनाउँदै आयौँ या रच्दै आयौँ। तर वास्तविक रूपमा साइन्टिफिकली पनि र साथसाथै स्पिरिचुअल कुराहरू पनि आज हामीले थाहा पायौँ कि सानोतिनो यज्ञ नभएर यसले हाम्रो जीवनमा दुःख दिने जुन नराम्रा विचारहरू छन्, नराम्रा स्वभावहरू, संस्कारहरू छन्, त्यसलाई पो स्वाहा गर्नुपर्ने रहेछ भन्ने आध्यात्मिक उद्घाटन हामीले आजको कार्यक्रममा पाएका छौँ। र यसरी नै विभिन्न प्रसङ्गहरू लिएर हामी प्रस्तुत हुनेछौँ। आज समय भइसकेको छ। म विनोद अग्रवाललाई बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद। नमस्कार।